एकैछिन आँखा चिम्लनुहोस्, सम्झनुहोस् जलेको हाम्रो न्यायको मन्दिर, सम्झनुहोस् बलेको हाम्रो संसदहरू। म किसानको पसिना भन्छु, सुरक्षित गर्छौँ भन्नुहोस्। किसानको पसिना सुरक्षित गर्छौँ, महिलाको गरिमा सुरक्षित गर्छौँ, युवाको सपना सुरक्षित गर्छौँ, व्यवसायीको मनोबल सुरक्षित गर्छौँ, मजदुरको श्रम सुरक्षित गर्छौँ, देशको स्वाभिमान सुरक्षित गर्छौँ। नेकपा एमाले।
साथीहरू आफ्नो विशिष्ट पहिचान सहित यो सभामा उपस्थित हुनुभएको छ। राजनीतिक दलसँग आबद्ध नभएका तर समृद्ध नेपाल, सुखी नेपाली निर्माणको यो राष्ट्रिय अभियानमा जोडिन चाहनुभएका जेनजेडहरूलाई हार्दिक स्वागत छ साथीहरू। अब म
तिनको अपमान र दुरुपयोग समेत गरे। जेलको ढोका फोरेर 14,000 भन्दा बढी कैदीबन्दीहरू भगाइए। नेता कार्यकर्ताहरूका निजी सम्पत्तिमाथि आगजनी, तोडफोड र लुटपाट मचाइयो। यसरी राष्ट्रपति भवनदेखि सिंहदरबार जस्ता राष्ट्रिय सम्पदाहरू, शहीदका शालिग, लोकतान्त्रिक र कम्युनिस्ट आन्दोलनका स्मारक, आश्रम र स्मृति भवन समेत 1600 भन्दा बढी संरचना एकै पटक। यी सबै घटनाहरू प्रधानमन्त्री।
औपचारिक रूपमा उद्घाटन भएको छ। सबैलाई एकदम गडगडाट तालीका साथ यो खुसी यो 11औं महाधिवेशनको उद्घाटन गर्दैछौँ र अबको युग प्रविधिको निर्माणको युग भएको संकेत समेत दिँदैछौँ। नेता साथीहरू, पार्टीको स्थायी कमिटी, केन्द्रीय र एउटा असल मनसायका साथ अगाडि बढ्दै गर्दा घुसपैठियाहरूका कारणले भएको गोलीकाण्डमा परी भदौ 23 गते अपराह्न ज्यान गुमाउनु हुने जेनजी युवाहरू र जनताको जीवधनको रक्षाका निम्ति कर्तव्य पालनमा खट्ने सिलसिलामा ज्यान गुमाउनु हुने सुरक्षाकर्मीहरूप्रति श्रद्धा सुमन अर्पण गर्न एक मिनट मौन धारणका लागि म आग्रह गर्छु। सुरु। बाहिर जुलुसको अत्यधिक चापले गर्दा हामीले बोलाएका पाहुनाहरू आइपुग्न भ्याउनु भएको छैन, तर भर्खरै नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव कमरेड विप्लव सिंह, मैले ठिकै भने जस्तो लाग्छ, उहाँ आइपुग्नु भएको छ। अहिले लोकतान्त्रिक तामाङ सङ्घको संयोजनमा तयार भइरहेको यो झाँक्री नाच प्रदर्शन भइरहेको छ। त्यसबाहेक अहिले अगाडिबाट साथीहरू धिमे बाजासहित अगाडि आइरहनु भएको छ। निरन्तर उहाँहरूलाई ताली बजाएर समर्थन गरिदिनु होला, हौसला दिनुहोला। ससाना भाइ बहिनीहरू, रियल जेनजीहरू अहिले धिमेसहित अगाडि बढिरहनु भएको छ। उहाँहरूलाई ताली बजाएर हौसला।
जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद।